हामीसँग केही रमाइला नेपाली चुट्किलाहरू छन्, यिनलाई अलि केलाएर हेरौँ न त।
हुन्छ। यी हास्यव्यङ्ग्य प्रसङ्गहरूले कसरी हँसाउँछन् हैन? अनि यिनले भन्न खोजेको कुरा के होला?
हो, हाम्रो उद्देश्य पनि त्यही हो, यिनमा लुकेको त्यो हास्यरस, पात्रहरू अनि कता कता सामाजिक कुरा पनि छोएको छ कि।
पक्कै पनि नेपाली हास्यव्यङ्ग्यको एउटा सानो झ्यालबाट च्याउने प्रयास गरौँ न त।
ल त्यसो भए सुरु गरौँ है त। एउटा श्रीमान श्रीमतीको कुराकानीबाट। श्रीमानले सोध्छन्, म मरे भने तिमी के गर्छौ?
ए, त्यो वाला।
हो, अनि श्रीमतीले भन्छन्, म त बैनीखा लिएर बस्छु होला।
अनि श्रीमानको जवाफ चाहिँ?
श्रीमानले भन्छन्, ल ठिक छ, म पनि तिम्रै बैनीखा गएर बस्छु नि त।
हो त। यहाँ हेर्नुहोस् न, कस्तो सम्बन्ध अनि भविष्यप्रतिको त्यो डर हैन, त्यसलाई कति हल्का पाराले अलिकति कालो हास्य जस्तो गरेर पो प्रस्तुत गर्यो त।
हो नि, श्रीमानको त्यो जवाफ त सोच्दै नसोचेको।
त्यही अप्रत्याशित र अलि अप्ठ्यारो पार्ने जवाफले नै त हो नि हाँसो ल्याउने। सायद मतलब आर्थिक निर्भरताको कुरा पनि होला कि यसमा, हल्का व्यङ्ग।
हो, त्यो कोणबाट त मैले सोचेकै थिएन एकदम। ल अब पात्रहरूतिर लागौँ न त। अर्को एउटा त्यो काले र गोरेको।
काले र गोरे त एकदमै चल्छन् नि।
हो, अस्पतालमा रगत जाँच गर्नु पर्यो रे। डाक्टरले गोरेको औँला काटिदिए। ऊ रोयो।
सामान्य नै भयो, दुख्छ नि।
तर जब डाक्टरले कालेलाई भने, ल तिम्रो त पिसाब जाँच गर्नुपर्छ, काले झन ठुलो स्वरले रुन थाल्यो रे।
ए हो त। यहाँ चाहिँ काले र गोरे जस्ता पात्रहरू यिनीहरू नेपाली जनजीवनमा बसेका पात्रहरू हुन् नि त। कहिले एकदम सोझो देखाइन्छ, कहिले अलि बाठो।
आहा, यसमा चाहिँ त्यो परिस्थितिजन्य हाँसो भयो अनि पात्रको प्रतिक्रिया के रे अतिशयोक्तिपूर्ण। रगत निकाल्दाको दुखाइ भन्दा पिसाब जाँचको प्रक्रिया सम्झेर झन डरायो।
ओहो हो, त्यो डरको अतिशयोक्ति नै हाँसोको कारण बन्यो होइन त? कस्तो सामान्य कुरालाई बढाएको।
हो नि, अतिशयोक्तिको कुरा गर्दा अर्को एउटा प्रसङ्ग पनि यस्तै छ, त्यो कक्षा कोठाको।
कुन चाहिँ?
शिक्षकले विद्यार्थीहरूलाई आफ्नो प्रेमी वा प्रेमिकाको नाम लेख्न लगाउनु भएछ।
ए है,
सबैले लेखे, तर एउटा छात्र 10 मिनटपछि उठेर भन्छ, सर मलाई त अर्को थप कापी चाहियो।
ओहो। यो त अतिशयोक्तिको मतलब पराकाष्ठा नै भयो। एउटा सामान्य अपेक्षा होइन, त्यसलाई कति धेरै बढाई चढाई गरेर हाँसो सिर्जना गर्यो।
हो नि, कस्तो के?
यो एक्जाजरेसन भन्छ नि अङ्ग्रेजीमा, हो त्यही हो, हास्य सिर्जना गर्ने एउटा प्रमुख तरिका। सायद यसले त्यो युवा अवस्थाको चञ्चलतातिर पनि सङ्केत गर्यो कि।
त्यो पनि होला, रमाइलो छ, तर अतिशयोक्ति मात्रै होइन, कहिलेकाहीँ त्यो अपेक्षा नगरेको जवाफले पनि त हँसाउँछ नि।
एकदम पञ्चलाइन भन्छ नि जसलाई।
हो, जस्तो यो पसलको घटना। ग्राहकले पसलेसँग सोध्छ, यहाँ के के पाइन्छ? पसले अलि झर्किएर भन्छ, सबै थोक पाइन्छ, के चाहियो भन्नुहोस् न।
हे, अलि रिसाएर। अनि ग्राहकले एकदम शान्त भएर भन्छ, उसो भए रेखा थापाको नम्बर दिनुन्।
ल, यो त कस्तो एकदमै अपेक्षा विपरीतको जवाफ भयो नि त।
त्यही त, त्यो सामान्य अलिकति तनावपूर्ण जस्तो कुराकानीलाई ग्राहकको त्यो असम्भव मागले पुरै हास्यास्पद बनाइदियो।
हो, त्यो अप्रत्याशित मोड नै रमाइलो भयो, पसलेको झर्गाई र ग्राहकको त्यो शान्त माग।
त्यही विरोधाभास।
ल अब अर्को एउटा हेरौँ। यसमा चाहिँ पात्रको तर्क नै अलि अनौठो छ। वनको घटना रे।
ए, वनको के भएछ?
वनमा चितुवा देखिएछ। गोरेले झट्ट चितुवाको आँखामा माटो फ्याँकेर चिच्यायो, भाग काले भाग।
ठिकै गर्यो, उपाय लगायो।
तर काले चाहिँ शान्त भएर जवाफ दिन्छ, माटो तैले फालेको, म किन भाग्ने?
ए यो पनि रमाइलो रहेछ त। यहाँ चाहिँ पात्रको त्यो सोझोपन अथवा भनौँ न खतराको बेलामा पनि कस्तो अनौठो तर्क।
हो नि, का चितुवा कहाँ भाग्नुपर्ने बेला तर्क के?
ओ, उसको प्रतिक्रिया तर्कसङ्गत त छैन बाहिरी अवस्था हेर्दा, तर उसको आफ्नै एउटा लजिक छ त्यहाँ। त्यो बेमेल, त्यो अनौठो तर्कले नै हँसायो।
त्यही त, खतराको बेला पनि यस्तो तर्क। कालेको यो अनौठो लजिक नै हाँस्नुको कारण बन्यो। त्यसो भए यसो हेर्दाखेरि यी चुट्किलाहरूले त सम्बन्धका कुरा, पात्रहरूको कहिले सोझोपन, कहिले चालाकी अनि परिस्थितिले ल्याउने गडबडी, अतिशयोक्ति, अप्रत्याशित जवाफ यस्ता अनेक कुराहरू प्रयोग गर्दा रहेछन् हँसाउनलाई।
एकदम। वास्तवमा यस्ता हास्य व्यङ्ग्यले हाम्रो सांस्कृतिक सूक्ष्मताहरूलाई पनि त झल्काउँछन् नि। काले गोरे जस्ता पात्रहरू हुन् वा श्रीमान श्रीमतीका नोकझोक, यिनले समाजका केही धारणाहरूलाई रमाइलो पाराले देखाउँछन्।
हो त।
अनि कहिलेकाहीँ मतलब दिनभरिको तनाव कम गर्ने एउटा सजिलो माध्यम पनि बन्छन् र कहिलेकाहीँ समाजलाई हेर्ने एउटा फरक ऐना जस्तो पनि।
हो, त्यो पनि हो। अनि अन्त्यमा एउटा कुरा सोच्नलाई छोडौँ न त।
के कुरा?
यी एकदमै सामान्य लाग्ने, दिनदिनै सुनिरहने चुट्किलाहरूले हाम्रो समाज, हाम्रो सम्बन्ध, हाम्रा आफ्ना मान्यताहरूका बारेमा कस्ता गम्भीर वा लुकेका पक्षहरूलाई सायद हामीले थाहै नपाइकन व्यङ्ग्यात्मक रूपमा देखाइरहेका होलान्।
हो त नि। यो चाहिँ विचारणीय कुरा भयो। सामान्य हाँसोभित्र पनि कति गहिराई लुकेको हुन सक्छ।
त्यही त। ल, यसबारे सोच्दै गरौँला। आजलाई यति नै गरौँ।
हुन्छ, रमाइलो कुराकानी भयो।
नेपाल बिहार मजाको संसार, जहाँ हाँसो र ज्ञानको बजार। हेरौँ सबै रमाइलो कुरा, जीवनमा छाउने नयाँ नुरा। नेपाल बिहारसँगै उडौँ, सबै हाँसो र खुसी बटुलौँ। इन्फोटेनमेन्टको यो नयाँ ढोका खुल्ला छ, हेर्नुहोस् यो ठुलो मौका। सहरदेखि गाउँको कथा, नेपाली जीवनको रमाइलो र गाथा। सबै रङ्गको भिडियोको झरना, नेपाल बिहारले भर्छ खुसीको खजाना। नेपाल बिहारसँगै उडौँ, सबै हाँसो र खुसी बटुलौँ। इन्फोटेनमेन्टको यो नयाँ ढोका खुल्ला छ, हेर्नुहोस् यो ठुलो मौका। एक क्लिकले दिन्छ संसारको यात्रा, नेपालको सौन्दर्य र अनगिन्ती पात्र। ज्ञान र मनोरञ्जनको यो जादु, नेपाल बिहारले ल्यायो नयाँ स्वादु। नेपाल बिहारसँगै उडौँ, सबै हाँसो र खुसी बटुलौँ। इन्फोटेनमेन्टको यो नयाँ ढोका खुल्ला छ, हेर्नुहोस् यो ठुलो मौका। एक क्लिकले दिन्छ संसारको यात्रा, नेपालको सौन्दर्य र अनगिन्ती पात्र। ज्ञान र मनोरञ्जनको यो जादु, नेपाल बिहारले ल्यायो नयाँ स्वादु। नेपाल बिहारसँगै उडौँ, सबै हाँसो र खुसी बटुलौँ।